नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। मानिसहरूले हाँडीगाउँको जात्रालाई बित्थामा कहीँ नभएको भन्दै नकारात्मकतासँग जोडेर कथन बुने। यहाँ कुनै गाउँ, सहर, चोक, गल्लीका जात्राभन्दा बढी राजनैतिक जात्रा चर्चित भइरहेका छन्। एक दलको जात्राले अर्को दलको जात्रालाई मात दिइरहेका छन्। यस्ता यस्ता जात्रा दलहरूले प्रहसन गरिरहेका छन् कि त्यो हेर्नेलाई लाज लाग्न थालेको अवस्था छ। अहिले मध्य प्रदेशमा यस्तै एउटा जात्रा जारी छ जसले नेपालमा संघीयताको धज्जी उडाइदिएको छ। यहाँ विशेष गरी एमाले अन्य दलहरूभन्दा विद्रूप देखिएको छ। सोमबार बिहान नहुँदै स्थानीय होटलमा एमालेको दलका नेतालाई मुख्यमन्त्री नियुक्त गरेर एमालेबाटै नियुक्त भएकी प्रदेश प्रमुखले जुन सीमा नाघिन् त्यो वास्तवमै शर्मनाक छ। उपचारका निम्ति भन्दै काठमाडौँतर्फ हिँडेकी तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि मधेसको राजनीति तरङ्गित बनेको हो। जुन प्रकारले सरोज कुमार यादव मुख्यमन्त्री बने र उनलाई जुन प्रकारले नियुक्ति र शपथ ग्रहण गराइयो त्यो वास्तवमै संघीयताको उपहास हो। संविधान र संसदीय अभ्यासको पनि उल्लङ्घन हो। यद्यपि अब यसको जाँच न्यायालयले गर्नेछ। यादवलाई मुख्यमन्त्री नियुक्त गरिएको विरुद्ध सर्वोच्च अदालतमा आजैदेखि सुनवाई सुरु भइसकेको छ। 7 दलहरूले पनि यस विरुद्ध मुद्दा दर्ता गराएका छन्, जसको पेशी बुधबारलाई तोकिएको छ। यता असंवैधानिक ढंगले मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गरिएको भन्दै जनकपुरमा आज पनि 7 दलका नेता कार्यकर्ताले प्रदर्शन जारी राखेका छन्। संवैधानिक रूपमा मुख्यमन्त्री नियुक्तिको बाटो बिराएर असंवैधानिक ढंगले नियुक्त गरिएको भन्दै नेपाली कांग्रेस, लोसपा, जसपा, जनमत लगायतका 7 दलका नेता कार्यकर्ताले प्रदेश प्रमुखको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर पनि सहभागी थिए। शनिबार विश्वासको मत लिने क्रममा पदबाट राजीनामा दिएका मुख्यमन्त्री जितेन्द्र सोनलले भने, आज त झन सबै जिल्लामा प्रदर्शन सुरु भएको छ। यो प्रदर्शनलाई रोक्न सकिन्न। सबै जिल्लाबाट जनता असंवैधानिक कदमका विरुद्धमा उत्रिएका छन्। उनले अगाडि भने, संवैधानिक बाटो छोडेर मधेसी जनताको अपमान भएको छ। हाम्रो गरिमा होटलमा लगेर लिलाम गरिएको छ। यसको विरुद्ध हामी सडकबाट जनता सामु जानेछौँ, भण्डाफोर गर्नेछौँ। प्रदर्शनकारीले आज दिनभर जसो जनकपुरका सडकमा बसेर चक्काजाम पनि गरेका छन्। विरोध प्रदर्शनका क्रममा हिजो सोमबार पनि उनीहरू तोडफोडमा उत्रिएका थिए। यता विरोध बढ्दै गएपछि नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो दबावमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आफूलाई होटलमा शपथ ग्रहण गराएको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री यादवले यो जानकारी दिएका हुन्। बिहिबार राति आफूलाई नियुक्ति पत्र दिएको तर शपथ ग्रहण नगराई प्रदेश प्रमुख उपचारका लागि काठमाडौँ जान थालेको जानकारी पाएपछि आफूले जसरी भए पनि शपथ ग्रहण गराउन दबाब दिएको मुख्यमन्त्री यादवले बताए। उनले भने, मैले उहाँलाई दबाब दिएकै हो। आफूलाई राति 10:30 बजे 10:45 बजेतिर बोलाएर प्रदेश प्रमुख सुवेदीले नियुक्ति पत्र दिएको यादवले जानकारी दिए। त्यतिबेला सोनलको पक्षमा रहेका दलहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै नयाँ मुख्यमन्त्री नियुक्ति हुनुपर्ने माग गर्दै आएका थिए। तर आफूले नियुक्ति पत्र लिइसकेको सूचना पाएपछि लोसपाका सांसद र कार्यकर्ताहरूले शपथ ग्रहणमा जान नदिने अभिव्यक्ति दिएको उनले बताए। त्यसपछि बाध्य भएर होटलमा गएर शपथ ग्रहण गरेको उनी बताउँछन्। यही विवादमा सरकारले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गरेको हो भने नियुक्तिमा असन्तुष्ट दलहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यता नवनियुक्त मुख्यमन्त्रीले दलहरू नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमति गरे आफू राजीनामा दिन तयार रहेको पनि बताएका छन्। उनले भने, म संवैधानिक बाध्यतावश मुख्यमन्त्री भएको हुँ। मुख्यमन्त्री बन्ने मेरो इच्छा पनि थिएन। अरू पार्टीका नेतालाई मुख्यमन्त्री बनाउने सहमति पनि गरेका थिए। तर वर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलज्यूले विश्वासको मत लिन नसकेपछि संवैधानिक व्यवस्था अनुसार प्रदेश प्रमुखले मलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभयो। आफू संवैधानिक हिसाबले मुख्यमन्त्री भएको दावी गर्दै उनले भने, अझै केही बिग्रेको छैन। दलहरूले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत भए म राजीनामा दिएर मार्ग प्रशस्त गर्न तयार छु। उनले तत्काल कांग्रेस बाहेक अरू दललाई नेतृत्व दिने विषयमा नसोचेको पनि बताएका छन्। उनले आफू आज काठमाडौँ जान लागेको समेत सो क्रममा सुनाएका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि मधेस सरकार गठनको विषयमा कन्सर्न राख्नु भएको छ, त्यसकारण म काठमाडौँ जाँदैछु र त्यहाँ नेपाली कांग्रेसका कार्यवाहक सभापतिजीसँग पनि भेटघाट गर्छु र सरकार गठनको विषयमा जानकारी गराउँछु उनले भनेका छन्। यता आजै सरकार गठन विरुद्ध एमाले बाहेकका दलहरूले सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेका छन्। 74 जना प्रदेश सांसदको हस्ताक्षर सहित दलहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। उक्त रिट निवेदनको पेशी बुधबारलाई तोकिएको छ। रिट लिएर नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन राइन्स सहितका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। उनीहरूलाई रिट निवेदनमा सहयोग गर्न मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा समेत पुगेका थिए। यसैबीच रक्की प्रसाद शाह र अर्जुन शाहले मध्य प्रदेश सरकार गठन विरुद्ध दायर गरेको रिट सुनवाईका लागि आज पेशी तोकिएको थियो। सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासमा दुईवटा रिट सुनवाई जारी छ। दुवैले संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको मधेसको सरकार असंवैधानिक भएको दावी गर्दै रिट दायर गरेका थिए। शाहले 133 बमोजिम उत्प्रेषण रिट जारी गरी मध्य प्रदेश प्रमुखले गरेको मुख्यमन्त्री नियुक्ति बदर गरी संवैधानिक प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। दुईवटा रिटमा मध्य प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र मध्य प्रदेश सभालाई विपक्षी बनाइएको छ। यसअघि भने जेनजी आन्दोलन लगत्तै एमाले र नेपाली कांग्रेसलाई पन्छाएर मधेसमा अरू दलहरूले सरकार बनाएका थिए। संघीयताका पक्षमा यो एउटा सकारात्मक कदम देखिएको थियो, तर विश्वासको मत लिन नपाउँदै मुख्यमन्त्रीकै दलबाट असहयोग सुरु भयो। विश्वासको मत लिने बेलामा सरकारलाई समर्थन गर्ने नेकपा माओवादी केन्द्रका सांसदहरूले मत नदिने घोषणा गरे। अन्ततः विश्वासको मत नलिई मुख्यमन्त्रीले राजीनामा गरे। अब मधेसमा एमालेका नेताहरूले मञ्चन गरेको सरकार गठनको प्रहसन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा छिट्टै निर्णय आउने नै छ। सर्वोच्च अदालतकै नजिरहरू हेर्दा संविधानको धारा 168(2) अनुसार सरकार गठन हुने सम्भावना हुँदासम्म उपधारा 3 मा प्रवेश गर्न अर्थात् सबैभन्दा ठूलो दलको नेतालाई सरकार गठन गर्न बोलाउन मिल्दैन। तैपनि न्यायालयले निर्णय नगर्दासम्म पर्खने पर्छ। नेपालको संविधानमा प्रदेशमा सरकार बन्न नसक्ने अवस्थामा पनि संघ सरकारले शासन चलाउने प्रावधान छैन। त्यसैले अर्को सरकार मधेस प्रदेशबाटै बन्नुपर्छ। बन्नै नसक्ने अवस्थामा नयाँ चुनावमा जानुपर्ने हुन्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।